संगठन प्रमुखको हातबाट टीका लगाउन पाइने भएकाले टीकाको भोलिपल्ट धेरै सुरक्षाकर्मीको अनुहार उज्यालो हुन्छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले टीकाको भोलिपल्ट संगठनको सकल दर्जालाई टीका लगाएर आशीर्वाद दिने चलन छ। दशैंमा घर जान नपाएका सुरक्षाकर्मीलाई यो अवसर निकै महत्त्वपूर्ण हुन्छ।
म चाहिँ 3 वर्ष जति घर गएको छैन। अरू देश र जनताको लागि सेवा गर्नको लागि चाहिँ मैले यो संस्थामा खटिएको छु। मैले चाहिँ अब घर नगई पनि चिफ साहबको हातबाट टिका लाउन पाउँदा आमा बाबाको हातबाट टिका लगाएको जस्तो अनुभव गरिरहेको छु।
जागिर खाइएको छ। आफ्नो घर परिवारभन्दा पनि पहिला सङ्गठनलाई विशेष हेर्नुपर्ने हुन्छ। देश र जनताको लागि खटिनुपर्ने हुनाले हामी एकदम खुसी छौँ।
चाडबाडमा सुरक्षाकर्मीको जिम्मेवारी झनै बढ्छ। चोरी, लुटपाट, ठगी र सडक दुर्घटना चाडबाडमै बढ्ने भएकाले प्रहरी थप चनाखो हुनुपर्छ। चाडपर्वको समयमा नेपाली सेनामाथि राष्ट्रिय निकुञ्ज र राज्यका महत्त्वपूर्ण इकाइको सुरक्षा चुनौती झनै थपिन्छ। सीमा सुरक्षा सधैँ उत्तिकै संवेदनशील हुने भएकाले सशस्त्र प्रहरीको जिम्मेवारी चाडबाडमा समेत उस्तै रहन्छ। भैपरि आउने प्राकृतिक प्रकोप र उद्धारमा त तीनवटै निकाय जुट्नुपर्ने भएकाले चाडबाडमा थप चनाखो रहनुपर्छ। त्यसैले अधिकांश सुरक्षाकर्मीले चाडबाडमा छुट्टी पाउँदैनन्।
घर जान नपाए पनि देश र जनताको सुरक्षाको लागि अहोरात्र खटिँदा एकदमै खुसीको अनुभव भइरहेको छ।
ड्युटीमा खटिएका सुरक्षाकर्मीले समेत समय मिलाएर कार्यालय र ब्यारेकमा समेत दशैं मनाएका छन्। एउटा सिपाहीका लागि व्यक्तिगत रमाइलो, चाहना र चाडबाडभन्दा देशप्रतिको कर्तव्य र जिम्मेवारी माथि हुन्छ भन्ने यसपालिको दशैंमा पनि देखिएको छ।